सुनाइ पाठ ८, सिद्धटोपी। नेपालमा थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। तीमध्ये सिद्धटोपी सुदूरपश्चिम प्रदेशमा रहेको प्रमुख पर्यटकीय स्थल हो। यो दार्चुला जिल्लाको दुहुँ गाउँपालिकामा रहेको छ। सिद्धटोपी अपिनम्पा संरक्षण क्षेत्र अन्तर्गत पर्दछ। यो समुद्री सतहबाट लगभग 4000 मिटर उचाइमा अवस्थित छ। सिद्धटोपीमा तीनवटा ठुला ठुला ताल रहेका छन्। तिनलाई ब्रह्मदह, पासादह र टोटीदह भनिन्छ। यी तीनवटा तालहरूको दृश्य फरक फरक देखिन्छ। ब्रह्मदहको दृश्य निलो देखिन्छ, पासादहको दृश्य कालो देखिन्छ, टोटीदहको दृश्य भने रातो देखिन्छ। यी तालहरू धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छन्। ब्रह्मदहमा स्नान गर्दा रोग व्याधिबाट मुक्त भइने र मागेको फल प्राप्त हुने जनविश्वास रहिआएको छ। यस दहलाई सिद्धटोपीबाट करिब 2000 मिटर तल सिना भन्ने ठाउँमा रहेको प्रसिद्ध तातोपानी धामको स्रोत समेत मानिन्छ। सिद्धटोपी वरपर ठुला ठुला घाँसे पाटनहरू पनि रहेका छन्। यहाँ यार्सा गुम्बा, पाँच औँले लगायतका बहुमूल्य जडीबुटीहरू पाइन्छन्। यहाँबाट अपी हिमाल, ओम पर्वत, मानसरोवर क्षेत्र लगायतको अवलोकन गर्न सकिन्छ। यस ठाउँलाई मङ्सिरदेखि चैत्र महिनासम्म हिउँले ढाकेको हुन्छ। बाँकी 7 महिना यो ठाउँ भ्रमणका लागि उपयुक्त मानिन्छ।